मेरो पछाडि हो यो चाहिँ यस्तो दामी दामी त्यो राजमार्गबाट आउँदै आउँदै माथि चढेर आउनुपर्छ यो ठाउँमा आउँदा एकदम बवाल बवाल छ। हात्ती बाटोमा ठुलो हात्ती, आहा यो चाहिँ परी। यहाँ चाहिँ एउटा पुल पनि बनाइएको रहेछ। Welcome to my new vlog. Abu खैरेनीमा रहेको ऐना पहारा भन्ने ठाउँमा आएको छु। टिकट काउन्टर चाहिँ यता रहेछ है। 50 रुपियाँको टिकट काटेर जानुपर्दो रहेछ। हेर्नु न, भित्र आउने बित्तिकै यस्तो दामी दामी त्यस्तो पानी आउने पनि रहेछ कि यहाँ, जलपरी पनि राखेको रहेछ। ओ माथि माथि हो क्या जाने हामी त्यताबाट। म चाहिँ यो भर्याङ चढ्ने ठाउँमा आइपुगेँ। यो भर्याङ चढेर माथि माथि जानुपर्दो रहेछ, भर्याङ माथिसम्मै छ। हो यहाँ चाहिँ एउटा हात्तीको ठुलो शालिग, यस्तो प्रकारले नेपालको झन्डाहरू राखेर यहाँ चाहिँ फोटो खिच्ने ठाउँ बनाइएको रहेछ। यो चाहिँ फोटो खिच्ने ठाउँ हेर्नुहोस्, दामी दामी चाहिँ फोटो खिच्ने ठाउँ चाहिँ नेपालको झन्डाहरू राखेर यहाँ चाहिँ बसेर फोटो खिच्ने यस्तो दामी सिन छ। यतापट्टिको अलिअलि घाम लागिरहेको छ। अब जानुपर्छ हामी माथितिर। फुललाई नछुनु होला। म चाहिँ अहिले यहीँ हिँडिरहेको छु, माथि जाँदैछु। माथि गएर हेरौँ न कस्तो छ त, राम्रो छ भन्ने सुनेर आएको म चाहिँ यतातिर। खतरनाकै छ नि पहाड, फेरि दुईतिर जाने बाटो आइसक्यो। यहाँबाट जानुपर्छ माथितिर। यहाँबाट भ्यू हेर्नुहोस् न, दामी दामी छ कि फेरि। यहाँ चाहिँ एउटा पुल पनि बनाइएको रहेछ कि, यस्तो बवाल पुल छ यो। चट्यान चाहिँ यत्रो ठुलो छ कि फेरि, हाइट यो चट्यानै काटेर बनाएको जस्तो कि यो त। फेरि यहाँबाट तल झर्ने रहेछ। त्यता स्विङ पनि भए जस्तो लाग्यो मलाई, स्विङ पनि रहेछ त्यहाँनिर। यहाँबाट चाहिँ तल जाने के बनाउँछ होला यहाँ तल पनि। पहाडमा चाहिँ चित्रकारीहरू गरिएको रहेछ क्या, हेरौँ न। यो चित्रकारी चाहिँ बवाल गरिएको रहेछ, दामी दामी चित्रकारी छ। हेर्नुहोस्, आमा छोराको चित्रकारी है यहाँ। म चाहिँ यतापट्टि बसेरै चित्रकारी हेरिरहेको छु। हेर्नु न, मेरो पछाडि हो यो चाहिँ, यस्तो दामी दामी छ क्या फेरि, यस्तो बवाल चित्रकारी गरिएको रहेछ। यता फेरि दामी ठाउँ छ, त्यहाँ स्विङ पनि रहेछ, हेर्नुपर्छ त्यहाँ स्विङ गएर। यतापट्टि पनि रहेछ, परी बनेको रहेछ यता चाहिँ। यो चाहिँ परीको चित्र। पहाडहरूमा मूर्ति बनाइएको कि यस्तो राम्रो। त्यतापट्टि आमा छोराको भयो, यता चाहिँ परीको मूर्ति, अनि उतापट्टि चाहिँ ठुलो सुँड बनाइएको छ हात्तीको मुख। यताबाट जाने ठाउँ पनि रहेछ। यो साथीहरू राम्रो रहेछ हेर्दा चाहिँ। यो चाहिँ रहेछ कि हात्तीको, हेर्नु न, स्विङ चाहिँ दामी दामी नै रहेछ है। यो ठाउँबाट हेर्दा चाहिँ बवालै देखिन्छ कि त्यता मूर्तिहरू भइहाल्यो माथि बनाइएको। अनि यसरी हेर्दै आउँदाखेरि यतापट्टि स्विङ छ फेरि, यो स्विङ हो। यता नदी बगिरहेछ, सानो खोला बगेको छ। त्यहाँ माथि हेर्दाखेरि त्यहाँ चाहिँ हात्तीको टाउको बनाइएको छ एकदम ठुलो। स्विङमा बसौँ न एकचोटि। आहा गजब दामी मजा आउँदो रहेछ। हेर्नु अगाडि यस्तो चाहिँ खाइ अगाडि फेरि। म चाहिँ यहाँ बसेर स्विङ गरिरहेको छु, बवाल मजा आइरहेको छ एकदम।
हात्ती भएको ठाउँमा ठुलो हात्ती। म चाहिँ एकछिन स्विङ खेलेर यतातिर जाँदैछु हात्ती भएको ठाउँमा हात्ती हेर्नलाई। ठुलो छ हात्ती फेरि। त्यो राजमार्गबाट आउँदै आउँदै माथि चढेर आउनुपर्छ यो ठाउँमा आउँदा। दाँत पनि छ हात्तीको। यो चाहिँ पुरै पहाडलाई कुदेर बनाइएको हो क्या, मूर्तिकारको कला हो यो भनौँ एउटा। सबैको आफ्नो आफ्नो कला हुन्छ, त्यसै मूर्तिकारको कला यो बनाउनुमा। ऊ त्यहाँ पहराबाट पानी झरिरहेछ। यो ठाउँको ओभरभ्यू हेर्नुपर्दा चाहिँ यस्तो दामी दामी देखिन्छ, हेर्नुहोस्। यो चाहिँ नदी हो फेरि यता। अनि यो पहाड हेर्नु न, पहराहरू यतापट्टि हो हात्तीको टाउको भइहाल्यो, यताबाट पानी आइरहेछ, यतापट्टि अघि स्विङ गरेको, यता मूर्तिकलाहरू सबै दामी दामी छ साथीहरू। हेर्दा चाहिँ मेरो पछाडि हेर्नुहोस् यस्तो पहाड छ, यतापट्टि हेर्नु पर्दाखेरि हात्ती बनाइएको छ, दामी दामी छ साथी हो है। आउनुपर्ने ठाउँ चाहिँ छ कि यो एकदम लाई चाहिँ फ्रेस हुनलाई चाहिँ यो ठाउँमा आउन चाहिँ एकदम बवाल हुन्छ, बवाल। म चाहिँ अझै यही ठाउँमा छु, हेरिरहेको छु कि एकदम रमाइलो भइरहेको छ साथीहरू यहाँ बस्नु चाहिँ। यो हेर्नुहोस् त दामी दामी देखिन्छ नि यहाँबाट हेर्दाखेरि, एकदम बवाल बवाल छ सबैतिरको नजारा हेर्नु। म चाहिँ एकछिन यहीँ बसेर हेरिरहेको छु, आनन्द आइरहेछ। चराहरूको आवाज पनि एकदम राम्रो राम्रो सुनिरहेछ, यताबाट पानी बगेको आवाज पनि उस्तै आइरहेछ तलबाट। ल साथीहरू दामी दामी रमाइलो भयो है एकछिन चाहिँ। यति हो साथीहरू यहाँको हेर्ने ठाउँ, यही बनाइएको छ नि यो मूर्तिकलाहरू, यो हेर्ने यसरी हेर्ने। अनि यो ठाउँमा स्विङ पनि हुँदो रहेछ, स्विङ गर्ने आउन पर्ने जस्तो ठाउँ चाहिँ छ। हजुरहरू आएर साथीभाइसँग आउनु भने चाहिँ एकदम रमाइलो हुन्छ है, एक्लै आउँदा त्यति रमाइलो हुँदैन, तर ग्रुप भएर ग्याङ भएर आउनुपर्छ, त्यतिखेर चाहिँ बवाल रमाइलो रमाइलो हुन्छ है। साथीहरू म चाहिँ यो ठाउँमा धेरै बेर बसेर घुमेर अब यहाँबाट निस्किन्छु। यो ठाउँबाट हेर्दा चाहिँ तगडै देखिन्छ फेरि। साथीहरू यो ठाउँ चाहिँ मुगलिनबाट थोरै अगाडि आएपछि पोखरा जाने बाटो पृथ्वी राजमार्गमै पर्छ के। आबु खैरनी नपुग्दै एकदम राम्रो छ के हेर्नलाई बस्नलाई है। यस्तो नजारा हेर्नुहोस् न, यो हेर्दा चाहिँ आउनुपर्ने ठाउँ जस्तो लाग्छ कि, पहाड आएको जस्तै फिल हुने के यो ठाउँमा आउँदा चाहिँ। एकचोटि हजुरहरू पनि आउनु होला, भिजिट गर्नु होला यो ठाउँ। अगाडि हेर्नुहोस्, यही हो साथीहरू है ठाउँ चाहिँ यही हो। हजुरहरूलाई कस्तो लाग्छ हजुरहरू पनि आउनु होला, आउनुपर्ने ठाउँ छ। यो अघिकै ठाउँ फोटो खिच्ने ठाउँ मैले देखाएको थिएँ नि हजुरहरूलाई। यो फोटो खिच्ने ठाउँबाट म माथिसम्म पुगेर अहिले म आइसकेँ फेरि यही ठाउँमा। अब त्यहाँ गएर फर्किनुपर्छ। होटलहरू पनि रहेछ यसरी। फर्केर म चाहिँ तलै आइसकेँ। यो तल पानी आइरहेको ठाउँमा आइपुगेँ। यहाँ चाहिँ नुहाउने जस्तो रहेछ, अलिअलि पानी रहेछ। म चाहिँ अहिले यही ठाउँमा आइपुगेँ। यो ठाउँ पनि दामी छ है, आउनुपर्छ, हेर्नुपर्ने ठाउँ छ। यस्तो छ। ल साथीहरू हजुरहरूले हेरिहाल्नु होइन, यो चाहिँ आबु खैरनी हो। आबु खैरनी नपुग्दै पृथ्वी राजमार्गमै पर्छ। हजुरहरू नि आउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ है। यस्तै यस्तै दामी दामी नजाराहरू छ यहाँ। यही हो साथीहरू, हजुरहरूलाई कस्तो लाग्यो है। चाहिँ मेन गेट आइपुगेँ, गेटबाट निस्केर बाहिर जानुपर्छ। यही है साथीहरू यहाँको मैले हजुरहरूलाई देखाइहालेँ। कस्तो लाग्यो हजुरहरूलाई लाइक सेयर सब्सक्राइब कमेन्ट गर्नुहोला। धन्यवाद।